नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणमा एकोहोरो रवि लामिछानेको खेदो खन्दै आएका काङ्ग्रेस र एमाले जसरी पनि रविलाई सहकारी ठग साबित गराउन खोजिरहेका छन्। देशका सयौं सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम चलखेल गर्ने असली ठगहरू छाडेर सरकार प्रत्यक्ष सहकारी ठगीमा नजोडिएका रविलाई जेलमा पनि हुर्मत लिन खोजिरहेको छ। तर यिनै काङ्ग्रेस र एमाले आफ्ना पार्टीका सहकारी आरोपी भनी जोगाएका छन्। उनीहरूको एक सूत्रीय मिसन नै एक्ला रवि बनेका छन्। यति मात्र होइन, रविलाई हिरासत पुर्याएपछि पनि काङ्ग्रेस र एमाले उनलाई सहकारी ठगको बिला भिराउन कुनै कसर बाँकी राखेका छैनन्। आफ्नो आङको भैँसी नदेख्ने अनि अर्काको आङको जुम्रा पनि देख्ने काङ्ग्रेस र एमाले अब भने रविलाई सबै जिल्लाका सहकारी प्रकरणमा जेल हाल्ने दाउमा छन्। तर अहिले रवि एक्ला छैनन्, उनको साथमा माओवादी उभिएको छ, जसले जेलभित्र पनि रवि उत्साहित बनेका छन्। यही बेला रवि जेलबाट छुट्ने मन्त्र फेला परेको छ। तर यो मन्त्रले काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ केवल सर्वोच्चको आदेशपछि थाहा हुन्छ। आखिर के हो त रवि छुट्ने मन्त्र? हेरौँ यो रिपोर्ट।
जेलभित्रै रविलाई तनाव दिँदै बुटवलको सहकारी प्रकरण। सर्वोच्चले मगायो उच्चको आदेशको कैफियत प्रतिवेदन। प्रतिपक्षीको साथले रवि उत्साहित, पेल्ने दाउमा सत्ता पक्ष। आफ्नो आङको भैँसी नदेख्ने अनि अर्काको आङको जुम्रा पनि देख्ने सरकारले सत्तामा भएका दलका नेतालाई छाडेर सहकारी प्रकरणमा एक्ला रवि लामिछानेको खेदो खन्यो। काङ्ग्रेसका गगन थापादेखि शेरबहादुर देउवासम्म र एमालेका केपी शर्मा ओलीदेखि सिङ्गो पार्टी नै लागेर रविलाई सहकारी ठग साबित गराउन के के मात्रै गरेनन्। संसदमा हंगामा गर्नेदेखि समिति बनाएर अनुसन्धान गर्ने, समितिको प्रतिवेदनमा चित्त बुझेन भनेर पक्राउ गर्न माग गर्नेदेखि पक्राउ परेपछि पनि 5 जिल्लाका हिरासत राखेर रविमाथि अनुसन्धान भयो। तर जहाँ जसरी जे जे गरे पनि रविले सहकारीको रकम ठगेको प्रमाणित भइसकेको चाहिँ छैन। न त उनी निर्दोष नै साबित भइसकेका छन्। तर यो बीचमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रविलाई पूर्वपक्षका लागि जेल चलान गर्यो। सहकारी प्रकरणमा उच्च अदालतले चैत 22 गते रविलाई जेल चलान गर्ने आदेश दिएपछि रवि रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा एक्ला कैदीका रूपमा बसिरहेका छन्। तर लगत्तै रविले थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै चैत 29 गते सर्वोच्च अदालतमा निवेदन दर्ता गराए, जसमा सुनवाई गर्दै चैत 31 गते सर्वोच्चले रविलाई जेल पठाउने उच्चको आदेशको कैफियत प्रतिवेदन मगाउने निर्णय गरेको छ। सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले गत माघ 13 गते रविलाई 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। यो आदेश विरुद्ध रवि र सरकारी वकिल दुवै उच्च अदालत पुगेका थिए। सरकारी पक्षले रविलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गरेको थियो। यस्तोमा अब उच्चको आदेशको कैफियत प्रतिवेदन आएपछि सर्वोच्चले के आधार र कारणमा उच्चले रविलाई जेल चलान गरेको हो त्यो हेरेर उच्चको निर्णय सदर गर्ने वा बदर गर्ने निर्णय गर्छ। सहकारी प्रकरणमा रवि विरुद्ध कहिले के भयो? कार्तिक 2 गते काठमाडौँमा पक्राउ, पोखरा चलान। कार्तिक 4 गते कास्की जिल्ला अदालतद्वारा पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति। कार्तिक 8 गते कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 गते कार्तिकमै तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25 गते कास्कीमै चौथो पटक 13 दिन म्याद थप। कार्तिक 25 गते अनुसन्धानका लागि पोखराबाट भैरहवा लगेर बयान। मङ्सिर 9 गते कास्कीमै पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 गते अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर बयान। मङ्सिर 18 गते अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर बयान। मङ्सिर 23 गते कास्कीमै छैटौं पटक 4 दिनका लागि म्याद थप। मङ्सिर 24 गते अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो। मङ्सिर 25 गते पर्सामा बयान। मङ्सिर 26 गते पर्साबाट काठमाडौँ हुँदै पोखरा लगियो। मङ्सिर 27 गते 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप। पुस 1 गते प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश।
पुस 2 गते जिल्ला अदालत कास्कीद्वारा 4 दिनका लागि 8औं पटक म्याद थप। पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। पुस 21 गते स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा रविसहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा दर्ता। पुस 25 गते कास्की जिल्ला अदालतको निर्णयपछि 65 लाख रुपैयाँ धरोटीमा रिहा। पुस 28 गते काठमाडौँ जिल्ला अदालतमा उपस्थित पुनः हिरासतमा। माघ 2 गते काठमाडौँ जिल्ला अदालतद्वारा धरोटीमा रिहा गर्न आदेश। माघ 6 गते रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता। माघ 9 गते रूपन्देही जिल्ला अदालतद्वारा हाजिरी जमानीमा छाड्न आदेश। माघ 13 गते रूपन्देही जिल्ला अदालतद्वारा 1 करोड धरोटी लिएर छाड्न आदेश। चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासद्वारा कारागार पठाउन आदेश। चैत 25 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाका अभियुक्तका रूपमा पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागार चलान। र चैत 31 गते सर्वोच्च अदालतद्वारा रविलाई कारागार पठाउने उच्चको आदेश कैफियत प्रतिवेदन मगाउने निर्णय। नेपाली राजनीतिमा पुराना दलका सबैभन्दा ठूलो चुनौतीका रूपमा सबैभन्दा छिटो उदाएका नेता हुन् रवि। टिभी प्रस्तोताकै रूपमा स्थापित रविको लोकप्रियताको बलमा जन्मेको 5 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा 20 सिट जितेर संसदको चौथो ठूलो दल बनेको थियो। 2080 वैशाखमा भएको उपचुनावमा तनहुँ 1बाट जितेर रासोपाले आफ्नो सिट संख्या 21 पुर्यायो। रविले एकैसाथ फरक फरक पृष्ठभूमिका युवाहरूलाई संसद प्रवेश गराए, तर संसदमा 21 सिटको शक्ति भएको रासोपाका सभापति अनि आफै दुई पटक गृहमन्त्री बनेका रविलाई संसद प्रवेश गरेदेखि नै काङ्ग्रेस र एमाले एकपछि अर्को विवादमा मुछेर सहकारी ठगको बिला भिराउन खोजिरहेका छन्। उनीहरू रवि जेल जाउन् अनि उनको पार्टी रासोपा सिद्धियोस् भन्ने चाहन्छन् भन्ने कुरा बुझ्न गाह्रो छैन। यसलाई पुष्टि गर्न काङ्ग्रेस र एमालेका नेता जोगाइएका सहकारी प्रकरण अनि रवि विरुद्ध एकोहोरो लागि परेका ओली, गगन र देउवाका बेला मौकाका बोली पर्याप्त छ। अझै पनि सत्तारूढ दलहरू रविको मुद्दा कानुनी प्रक्रिया मात्र भएको भन्दै यसलाई राजनीतिक प्रतिशोध भनेर रविले उम्किन नपाउने तर्क गर्दै आएका छन्।
सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको, त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेस गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्।
यसरी सत्तारूढ दलले अझै पनि रवि विरुद्ध आगो ओकलिरहेका बेला रविको लडाईँ अदालत बाहिर राजनीतिक रूपमा पनि हुने देखिएको छ। यस अर्थमा रविले लड्नुपर्ने कानुनी लडाईँ लामो हुने पक्का पक्की छ। तर रविलाई प्रतिपक्षी दलहरूले भने साथ दिएका छन्। रविमाथि राज्यले अन्याय गरेको भन्दै प्रतिपक्षी दल माओवादी रविको पक्षमा उभिएको छ।
अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्।
यसरी काङ्ग्रेस र एमाले एकोहोरो खेदेका रवि जेल पुगेपछि अहिले यी दुवै दल हर्षित बनेका छन्। तर रविमाथि प्रतिशोध भएको भन्दै रासोपा र माओवादीले सरकारको चर्को आलोचना गरिरहेको छ। माओवादीले सरकारले रविलाई आतंकित पार्ने व्यवहार देखाएको भन्दै त्यसलाई रोक्न र निष्पक्ष छानबिन गर्न माग गरेको छ भने रविमाथि प्रतिशोध साधिएको रासोपाको आरोप छ।
अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैर कानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। असंवैधानिक, र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु, सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भएदेखि रविको सांसद पद निलम्बनमा छ। अभियोगबाट सफाई नपाउँदासम्म रवि निलम्बित नै रहनेछन्। उनले सफाई पाउँछन् भन्ने पनि निश्चित छैन। अभियोग पुष्टि भएमा चितवन 2मा फेरि एकपटक उपचुनाव हुनेछ। यस्तो परिस्थिति आइलागे 5 वर्षभित्र चितवनवासीले 3 पल्ट मतदान गर्नुपर्ने हुन सक्छ। 2079 असारमा पार्टी खोली त्यही वर्ष मङ्सिरको आम निर्वाचनमा रवि चितवन 2बाट भारी मतसहित निर्वाचित भएका थिए। चुनाव जितेको 2 महिना 3 दिन अनि गृहमन्त्री भएको करिब महिना दिनमै दोहोरो नागरिकता मुद्दामा 2079 माघ 13 गते सर्वोच्चको फैसलाबाट रविको सांसदसहित सम्पूर्ण सार्वजनिक पद खारेज भयो। कानुनी प्रक्रिया पूरा गरेर उनले फेरि नेपाली नागरिकता लिए। त्यसपछि रविले फेरि चितवन 2 को उपचुनावमा भाग लिए। नागरिकता मुद्दा टुङ्गिएको, पासपोर्ट सम्बन्धी मुद्दा थन्क्याइएको अवस्थामा रविले महिना दिनमै फेरि चितवनवासीको मत पाए। पहिलोपल्ट चुनेर पठाएको 5 महिनापछि 2080 वैशाखमा भएको उपचुनावमा चितवन 2 का मतदाताले रविलाई फेरि उत्साहजनक मत दिएर संसद पठाए। तर दोस्रो पटक निर्वाचित भएको वर्ष दिन नपुग्दै रविमाथि सहकारी ठगीको आरोप लाग्यो, जसले गठबन्धन सरकारले रविमाथि प्रतिशोध साधेको त होइन भन्ने आशंकामा बल पुगेको छ। तर अहिले पूर्वपक्षका लागि जेल चलान भएका रविको मुद्दा अब सर्वोच्चले कैफियत प्रतिवेदन मगाएर गहिरिएर अध्ययन गर्ने संकेत दिएको छ। यदि उच्च अदालतको आदेश विधिसम्मत देखिएन भने रविलाई थुनामुक्त गरिनेछ, अन्यथा मुद्दा थप जटिल बन्नेछ। सर्वोच्चले उच्चको आदेश बदर गर्यो भने धरोटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुनामुक्त हुने बाटो खुल्नेछ। सर्वोच्चले पनि उच्चकै आदेश सदर गर्यो भने रविसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुने छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, एक्ला रवि विरुद्ध लागि परेका काङ्ग्रेस र एमाले सहकारी प्रकरणकै आरोपी आफ्ना नेतामाथि अनुसन्धानको सुई नघुमाई रविलाई चाहिँ जेल चलान गराएको आरोप छ। काङ्ग्रेस र एमाले त रविलाई सहकारी ठग साबित गर्न लागि परेकै छन्। विशेष गरी गगन थापा, शेरबहादुर देउवा अनि केपी शर्मा ओली सहित सिङ्गो एमाले र काङ्ग्रेस पार्टी रविको राजनीति सक्ने दाउमा छ। तर रवि अब एक्ला छैनन्, उनको साथमा माओवादी उभिएको छ। राज्यले रविमाथि प्रतिशोध साधेको भन्दै माओवादीले रविको साथ दिँदै सरकारको चर्को आलोचना गरेको छ, जसले रविलाई जेलभित्र उत्साहित बनाएको छ। तर उनको उत्साह सही हो वा गलत भन्ने कुरा चाहिँ सर्वोच्चले गर्ने आदेशमा निर्भर रहनेछ, जो अहिले सबैको प्रतीक्षाको विषय बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि ट्राफिक व्यवस्थापनमा चुकेको काठमाडौँका सडक समस्या सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्ने गर्छन्। यो संख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका नाममा विभिन्न अभियानहरू नल्याएका होइनन्, तर तीमध्ये अधिकांश फन्डामा सीमित भए अनि धेरै चाहिँ असफल रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन। पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम। मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक।
कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी घुर्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जथाभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौँका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा, होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त यिनीहरूलाई।
कुनै फाइनको सिस्टम राख्नु पर्यो होइन, त्यो भए अलिकति चेतना हुन्थ्यो कि। देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलाइकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैनन्। यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ सो नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरू भित्री आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ, सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्, आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ, अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन।
कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो, तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ।
हामीले पटक पटक यस्तो सचेतना कार्यक्रमहरू ल्याउँछौँ। बेला बेलामा उहाँहरूलाई चाहिँ अवेर हुने हिसाबले हामीले ल्याएका हुन्छौँ। हामी साथसाथै सामुदायिक प्रहरीसँग मिलेर पनि ट्राफिक र सामुदायिक प्रहरीको संयुक्त रूपमा पनि हामीले यस्ता चाहिँ समुदायमै गएर पनि कार्यक्रमहरू गर्छौँ, रोडमै पनि कार्यक्रमहरू बेला बेलामा गरिराखेका हुन्छौँ। यति गर्दा गर्दै पनि कता कति त हामी देख्न सक्छौँ, जेब्रा क्रस छ, जेब्रा क्रसबाट नगर्ने, अलिकति त्यसको दाहिने बायाँबाट पनि बाटो क्रस गरिदिने, ओभरहेड ब्रिजहरू छ छेउछाउमै त्यहाँबाट नगरिदिने, यस्तो चाहिँ हामी अहिले पनि देख्छौँ। हामीले सचेतना कार्यक्रमहरू त ल्याउँदैछौँ, ल्याउँदा ल्याउँदै पनि यस्तो चाहिँ केही देखिन्छ। जथाभावी बाटो काट्ने बित्तिकै दुर्घटना निम्तिने सम्भावना चाहिँ अत्याधिक हुन्छ होइन। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भएको पनि छ। हामी उहाँहरूलाई पटक पटक यस्ता चाहिँ अभियान नै ल्याएर पनि हामीले उहाँहरूलाई सचेत गराइराखेका हुन्छौँ र पनि यता कता काटेको देखिन्छ अझै पनि। अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जथाभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ, यसै जथाभावी बाटो नकाटिदिनुहोस्, ठाउँ सम्बन्धित ठाउँ जेब्रा क्रसलाई नै प्रयोग गरिदिनुहोस्, आकाशे पुल छ आकाशे पुल नै प्रयोग गरिदिनुहोस्, रातो बत्ती छ रातो बत्तीमा कुर्नुहोस् होइन, रातो बत्ती बलेपछि मात्रै हिँड्नुहोस्। यो चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने, तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँका साँघुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झन बढेको छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरी आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनुमा पैदल यात्रीले ट्राफिक नियम नमान्नुदेखि उनीहरूको चेतना स्तरसम्म मुख्य कारण रहेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैल्याउने काम गरे पनि त्यो झारा टार्नेमा सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।